हरे कृष्ण। आज डेट रहेको छ 18th of December 2025, Thursday र आज हामी पढ्दैछौँ श्रील प्रभुपाद लीलामृत the zoo story भन्ने। त्यो चाहिँ भाग चाहिँ कति छ भन्दाखेरि 4 होला जस्तो लाग्छ मलाई। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्रील प्रभुपाद, जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द की जय। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सबैलाई सुस्वागतम। आजको यो श्रील प्रभुपाद लीलामृत the zoo स्टोरीमा उपस्थित हुनुभएको भक्तहरू र विभिन्न अनलाइन माध्यमबाट श्रवण गर्दै गर्नुभएको भक्तहरू सबैलाई हरे कृष्ण। सो यहाँ हामी अगाडिको हप्ता चाहिँ गिरिराज महाराज अब बम्बई आइपुग्नु भएको थियो र बम्बईमा आएर उहाँहरूले चाहिँ बम्बईमा जब प्रचार गर्नु जानुहुन्छ र त्यहाँ मान्छेहरूलाई देख्दा एकदमै अचम्म पनि पर्नुहुन्छ र श्रील प्रभुपाद पनि उहाँहरूसँगै बस्नुभएको थियो त्यो कैलाश शेखसरियाको घरमा र सबैलाई चाहिँ यस्तो चाहिँ अनुभव लागिरहेको थियो कि प्रभुपाद चाहिँ बाबा हुनुहुन्छ र अनि उनीहरू चाहिँ सानो छोराछोरीहरू जस्तै त्यसरी नै चाहिँ ख्याल गर्नुभएको थियो श्रील प्रभुपादले पनि। त्यहाँ लगभग एकदमै गर्मी थियो इन्डियामा त्यतिखेर, अब विदेशबाट आउँदाखेरि अब गर्मी नै हुन्छ, तैपनि उहाँहरूले चाहिँ कीर्तनहरू गरिराख्नुहुन्थ्यो। अनि यहाँ फेरि आजबाट चाहिँ हामी यहाँबाट सुरु गर्छौँ। सो सुरुबाटै हामी जब कार्यक्रम गर्न थाल्यौँ बम्बईमा, हामीहरूको काम भनेको चाहिँ कीर्तन गर्नु थियो, धेरै जस्तो कीर्तन गर्थ्यौँ र अनि श्रील प्रभुपादलाई पनि भन्ने र चिन्ने गर्दथे, जसले चाहिँ भारतमा कीर्तनको आनन्द लिएर आउनुभयो भनेर चाहिँ यसरी भन्ने गर्दथे। र हामीहरूको कीर्तनहरू चाहिँ एकदमै आनन्दित हुन्थ्यो र यति आनन्दित हुन्थ्यो कि सबैको हृदय नै चाहिँ धकधकाउँथ्यो अरे। अब हुनु पनि किन नहोस्, किनभने श्री चैतन्य महाप्रभुकै अभियान त हो भनेर फेरि महाराज भन्नुहुन्छ। र अनि हामीलाई यस्तो आनन्द आउँथ्यो कि कीर्तनमा भनेर भन्नुहुन्थ्यो। खालि जप्नु मात्रै होइन, तर जस्तो कि अरूले पनि जस्तो हामीहरूको कीर्तनलाई स्वीकार गरेको देख्दा पनि एकदमै आनन्द आउँथ्यो र अचम्मै पर्थ्यौँ कि कसरी चाहिँ यस्तो कीर्तन गरेर मान्छेको हृदय नै चाहिँ पुरा परिवर्तन हुन सकिरहेको थियो र मान्छेहरू आउने मान्छेहरू भाग लिने मान्छेहरूको पनि पूर्ण रूपले उनीहरूको चेतनाहरू चाहिँ परिवर्तन भइरहेको थियो भनेर चाहिँ यसरी भन्नुहुन्छ। अनि त्यहाँबाट फेरि भन्नुहुन्छ कि चैतन्य महाप्रभुको सङ्कीर्तन अभियान हामीले चाहिँ यसरी हामीहरूको गुरु महाराजले हामीलाई दिएको हुनाले सो हामीले त्यसरी नै स्वीकार गरेका थियौँ, आफूले पनि गाएका थियौँ, आफूले पनि जपेका थियौँ र अरूलाई पनि हरिनाम सङ्कीर्तनमा भाग लिनुको लागि चाहिँ आह्वान गरिराखेका थियौँ। अनि त्यो हृदय परिवर्तन भएको पनि हामी देखिरहेका थियौँ। यो चाहिँ असलमा जादु जस्तै भइरहेको थियो भनेर भन्नुहुन्छ र यो अचम्म थियो। अनि मलाई यस्तो लागिरहेको थियो कि म चाहिँ मतलब महाराज भन्नुहुन्छ कि मलाई यस्तो अनुभव भइरहेको थियो कि म यो कसो कसो गरेर चैतन्य महाप्रभुको यो अभियानमा म पनि भाग लिँदैछु है भनेर चाहिँ मलाई यस्तो चाहिँ लागिरहेको थियो। र जस्तो कि समयबाटै मैले जब यो अभियान सुरु गरेँ, हामीहरूको जीवन भनेको चाहिँ जब हामीहरू आयौँ यहाँ बम्बईमा आयौँ र त्यतिखेर हामीहरूको काम भनेकै कीर्तन गर्नु थियो। अनि कीर्तन गर्नु थियो र सङ्कीर्तनमा चाहिँ हामीहरूको जीवन बितिरहेको थियो र त्यस्तो आनन्द अब कतै पनि थिएन। र त्यहाँ अहिले बम्बईमा कसैले त्यस्तो कीर्तन पनि गरेको थिएन र त्यही भएर हामीहरूलाई झन् ठाउँ ठाउँमा गएर कीर्तन गर्दा ओर्दा एकदम रमाइलो आनन्द भइरहेको थियो। त एक दिन के हुन्छ कि श्रील प्रभुपाद आउनुहुन्छ र भन्नुहुन्छ अबदेखि कीर्तन सङ्कीर्तन अब बाटो बाटोमा नगर्ने भनेर भन्नुहुन्छ। हामी त छक्कै पऱ्यौँ, है प्रभुपादले किन यस्तो भन्नुभएको होला भनेर चाहिँ छक्कै पऱ्यौँ। तर प्रभुपादले भन्नुभयो कि मान्छेहरूले सोच्दैछन् कि हामीहरू चाहिँ भिखारी हौँ भनेर र यसरी चाहिँ सोचेको हुनाले सो हामीहरू कीर्तन बाटो बाटोमा गर्दैनौँ भनेर भन्नुभयो। अनि तर अब हामीले अब विदेशमा त अब हामीहरूको आफ्नो देशमा त यस्तै यस्तै प्रकारले चाहिँ अब प्रचार गरिरहेको थियौँ, फेरि यहाँ भारतमा झन् खुसी हुनुपर्ने, फेरि किन रोक्नुभयो भनेर चाहिँ मलाई यस्तो ख्याल त आयो। त तमल कृष्ण महाराजले चाहिँ भन्नुभयो, खास गरी 1970को टाइममा त्यतिखेर सङ्कीर्तन हामीले गर्थ्यौँ, गरेर किताब वितरण गर्थ्यौँ, गाउँथ्यौँ अनि ब्याक टु गडहेड म्यागजिन पनि वितरण गर्थ्यौँ। लगभग 1 वर्ष 1.5 वर्ष जस्तो चाहिँ गरेको थियौँ। अनि जब हामी इन्डियामा आयौँ, यो चाहिँ विदेशमा हामीले प्र्याक्टिस गरेका थियौँ त्यस्तो, र जब हामी इन्डियामा आउँदाखेरि अनि त्यही कुरा चाहिँ हामीले यसलाई नै अगाडि राख्यौँ र हामीले यसरी नै चाहिँ कीर्तन गर्दै हिँड्यौँ। तर कोही मान्छेले चाहिँ हामीलाई जिस्काउन थाले र कसैले चाहिँ हामीलाई 1 रुपियाँ 2 रुपियाँ दिन थाले। अनि यस कारणले जब श्रील प्रभुपादले यो थाहा पाउनुभयो र कहिलेकाहीँ यस्तो न्युज पेपरमा पनि खासै यसलाई राम्रो मान्यता दिएनन् र त्यस कारणले चाहिँ हामीले त्यो कीर्तन गर्ने हामीले छोडिदियौँ, किनभनेदेखि एकदमै सस्तो जस्तै भयो। र प्रभुपादले चाहिँ पूर्ण रूपले त्यस्तो भएको हुनाले प्रभुपादले त्यो कुरा बुझेर उहाँले चाहिँ फेरि यसरी प्रभाव पर्दैन भने कीर्तन यसरी गर्नु हुँदैन भनेर चाहिँ भन्नुभयो भनेर यहाँ गिरिराज महाराजले भन्नुहुन्छ। श्रील प्रभुपादले यो पनि भन्नुभयो कि हामीहरू अब अर्को तरिकाले प्रचार गर्नुपर्छ, यसरी प्रचार गर्दा भएन भने अर्को तरिकाले, यो भनेको यो होइन कि प्रचार नै रोक्नुपर्छ भनेको होइन, तर प्रचारलाई गर्नुपर्छ अर्को। अनि यो चाहिँ के हो भन्दाखेरि हामीहरू अब लाइफ मेम्बर बनाउने कार्यक्रम गर्नुपर्छ र अनि किताब वितरण गर्ने कार्यक्रम गर्नुपर्छ भनेर चाहिँ भन्नुभयो। यो चाहिँ अब जुन वरिष्ठ वरिष्ठ वर्गका मान्छेहरू छन् समाजमा, यी मान्छेहरूलाई चाहिँ प्रचार गर्नुपर्छ भनेर चाहिँ भन्नुभयो। अनि त्यतिखेर अनि स्वयं आफै अनि आफ्ना शिष्यहरू लगायत गिरिराज महाराज लगायत अरू शिष्यहरूलाई आह्वान गर्दै उहाँहरूले चाहिँ लाइफ मेम्बरको लागि आह्वान गर्नुभयो। आफ्नो त्यो घरको प्रोग्रामहरू गर्ने क्रममा चाहिँ उहाँले भन्नुभयो कि हजुरहरू जो जो लाइफ मेम्बर बनिन सक्नुहुन्छ यो किताबहरू पनि पाउनुहुन्छ भनेर चाहिँ सेक्सर्य भवनबाट सुरु भएको थियो त्यो लाइफ मेम्बर प्रोग्राम। र जब पनि यस्तो कार्यक्रमहरू हुँदाखेरि अनि उहाँ चाहनुहुन्थ्यो कि यो किताबहरू पनि देखाउनु भनेर चाहनुहुन्थ्यो र सबै भक्तहरूले चाहिँ ठाउँ ठाउँमा किताबहरू राखिराखेको हुन्थ्यो, प्रभुपादले चाहिँ प्रवचन दिनुहुन्थ्यो त्यसरी नै चाहिँ भनेर भन्नुभएको छ। र अनि प्रभुपाद एकपटक चाहिँ प्रेम कुटीरमा पनि उहाँले चाहिँ के अरे प्रवचन दिनुहुन्छ। त्यहाँ एउटा सत्सङ्ग गर्नुको लागि हल त थियो, तर त्यहाँ धार्मिक कार्यक्रमहरू पनि भइरहेको थियो अनि सुविधाहरू पनि थियो साधु सन्तहरूको लागि बस्नुको लागि। र अमेरिका जानुभन्दा अगाडि श्रील प्रभुपाद त्यो प्रेम कुटीरमा पनि बस्नुभएको थियो र त्यो चाहिँ एउटा इन्डस्ट्रियलिस्ट जो एकजना व्यापारी, उनले चाहिँ त्यसलाई त्यो संस्थालाई चलाइरहेका थिए प्रेम कुटीर भनेर। उनको नाम चाहिँ हरिकृष्ण दास अग्रवाल थियो। हरिकृष्ण दास, जब मैले यो नाम सुने, महाराज भन्नुहुन्छ म त अचम्मै परेँ कि यस्तो पनि नाम हुने भनेर चाहिँ। अनि हरिकृष्ण दास भने कति राम्रो नाम भनेर चाहिँ उहाँ दङ्गै पर्नुभयो। र हामीहरू त्यो प्रेम कुटीरमा पुग्दाखेरि हरिकृष्ण दासजीले चाहिँ हामीलाई स्वागत गर्नुभयो र त्यो ठाउँहरू पनि देखाउनु भयो। अनि हामीलाई यो ठाउँ पनि देखाउनु भयो कि जहाँ श्रील प्रभुपादले बसेर चाहिँ श्रीमद् भागवतम अनुवाद गर्नुभएको त्यो ठाउँ पनि देखाउनु भयो। त्यहाँ अहिले चाहिँ मञ्चमा एकजना अर्को साधु थिए जसको चाहिँ दारी थियो र कपाल लामो थियो र उनले चाहिँ प्रवचन दिइरहेको थिए। हामीहरू त्यहाँ जाँदाखेरि यसो बुझ्दाखेरि उहाँ चैतन्य महाप्रभुको परम्पराबाटै आएको जस्तै सुनिन्थ्यो र उहाँसँग एउटा ठुलो करताल पनि थियो। अनि उहाँले चाहिँ हरिबोल हरिबोल भनेर चाहिँ यसरी कराएर चाहिँ करताल बजाउनु ढङ ढङ गरेर बजाउनुहुन्थ्यो भनेर भन्नुहुन्छ यहाँ महाराजले। अनि उनको नाम चाहिँ बैरागी बाबा थियो अरे, बैरागी बाबा। र प्रभुपादलाई उनलाई देखेर किनभने उनले अब सिद्धान्त अब चैतन्य महाप्रभु के भन्नुभएको हुनाले प्रभुपादलाई पनि ठिकै लागेको छ, राम्रै भनिरहेको रहेछ भनेर भन्नुहुन्छ। लगभग हामीहरूको बसाइ चाहिँ 10 दिन भयो बम्बईमा। र मिस्टर अग्रवालले चाहिँ श्रील प्रभुपादलाई फेरि निमन्त्रणा गर्नुभयो अमृतसर। अमृतसर भनेपछि चाहिँ पन्जाबमा हो। त्यहाँ चाहिँ वेदान्त सम्मेलन भइरहेको रहेछ, एउटा वेदान्तको सम्मेलन भइरहेको रहेछ र त्यहाँ धेरै सन्त साधुहरूलाई बोलाएको अनि त्यो बोलाएर अनि निमन्त्रणा गरेको रहेछ। र उनीहरूले बोल्ने भनेको चाहिँ अब वेदान्तको बारेमा बोल्ने थियो र प्रभुपादले पनि स्वीकार गर्नुहुन्छ। र अक्टोबर 20 मा उहाँ र आफ्नो शिष्य लगायत 7 जना पुरुष र 2 जना माताजीहरू चाहिँ ट्रेनमा बसेर अमृतसरतर्फ जानुहुन्छ। र त्यो वेदान्त आश्रमको मुख्य कार्य भनेको चाहिँ उनीहरूले यो मायावाद दर्शन प्रचार गरिरहेका थिए। अनि त्यो बिल्डिङमा त्यहाँ के अरे अब श्लोकहरू पनि त्यस्तै राखेको थियो, जस्तो कि तत्त्वमसि अहम ब्रह्मास्मि। तत्त्वमसि भनेको चाहिँ तिमी त्यो हौ, अहम ब्रह्मास्मि भनेको चाहिँ म आत्मा हुँ भनेर। र यसरी हामीलाई चाहिँ दुईवटा कोठाहरू दिएका थिए र त्यो एउटा कोठा र अनि एउटा आँगन पनि थियो। र प्रभुपादले एउटा कोठा लिनुभयो र ती माताजीहरूले यमुना र कौशल्या माताजी थिए र उहाँहरूले चाहिँ अर्को कोठा राख्नुभयो र हामीहरू अरू प्रभुहरू चाहिँ त्यही आँगनमा त्यहीँ सुत्ने काम गऱ्यौँ भनेर उहाँले चाहिँ त्यही सुत्यौँ हामीहरू चाहिँ भनेर भन्नुभयो। हामीहरूको लगभग साँझ साँझतिर कार्यक्रमहरू हुन्थ्यो र बिहानको समयमा चाहिँ हामीहरू प्रभुपादको कोठामा जान्थ्यौँ र प्रभुपादको कोठामा त्यहाँ गुरु अष्टक प्रार्थना गर्थ्यौँ। मङ्गल आरतीको जुन उयो छ त्यो चाहिँ हामीले गाउँथ्यौँ। अनि त्यसपछि श्रील प्रभुपादले केही प्रवचनहरू पनि गर्नुहुन्थ्यो। र एक दिन चाहिँ के अरे श्रील प्रभुपादले त्यही मायावादीको जुन दर्शनको श्लोकहरू छ उनीहरूको बारेमा भन्नुहुन्छ र उहाँले भन्नुभयो, यी जसले हामीलाई यहाँ बोलाइरहेका छन् नि हामीहरूको दर्शन मिल्दैन भनेर उनीहरूलाई थाहा छ, तर पनि हामीलाई उहाँले बोलाएका छन्, किनभनेदेखि तिमीहरू विदेशी शिष्यहरू छौ, त्यहीबाट तिमीहरूलाई देखेर अरू आकर्षण हुन्छ भनेर चाहिँ बोलाएका हुन् भनेर भन्नुहुन्छ। अनि प्रभुपाद फेरि भन्नुहुन्छ, उहाँहरू भन्छन् कि हामीहरू वेदान्तको बारेमा चर्चा गर्छौँ भनेर भन्छन्, तर खास गरी गर्ने भनेको चाहिँ त्यही मनोगणन्ती कुरा मात्रै, मनबाट आएका कुराहरू मात्रै हुन्छ र कहिले निष्कर्ष हुँदा पनि हुँदैन। र त्यतिखेरै एकजना माताजीले चाहिँ श्रील प्रभुपादको त्यहाँ राधाकृष्णको विग्रहमा केही मिठाईहरू चाहिँ अर्पण गर्नुभएको थियो र त्यतिखेर फेरि उहाँले चाहिँ घन्टी बजाएर निकाल्नुहुन्छ र प्रभुपादलाई त्यो चढाएको प्रसाद चाहिँ प्रभुपादको थालमा राखिदिनुहुन्छ। र अनि प्रभुपादले त्यही बेलामा भन्नुहुन्छ र यस्तै प्रकारमा यो खालि यी मायावादी यी दार्शनिकहरू चाहिँ यही मनोगणन्ती कुराहरूलाई लिएर चाहिँ कल्पना गर्दै गर्दै जान्छन्, तर भनेर एउटा मिठाई एउटा लड्डु चाहिँ टक्क मुखमा हाल्नुहुन्छ अनि भन्नुहुन्छ, तर हामी चाहिँ भगवान्लाई प्रसाद उहाँको चढाएको प्रसाद लिएरै अनुभव गर्न सक्छौँ भनेर भन्नुहुन्छ। र अमृतसरमा चाहिँ त्यतिखेर त्यो ठाउँमा जहाँ उहाँहरू आउनुभएको थियो, गिरिराज महाराज भन्नुहुन्छ कि गुरुदास प्रभु चाहिँ त्यतिखेर त्यहाँको मुख्य प्रचारक हुनुहुन्थ्यो र एक साँझ प्रचार गर्ने क्रममा चाहिँ उहाँले निराकार दर्शनलाई खण्डन गर्ने क्रममा चाहिँ उहाँले यस्तो भन्नुहुन्छ कि हजुरहरू यदि मान्नुहुन्छ सबै चिज एक हो भनेर मान्नुहुन्छ भनेदेखि किन चाहिँ तपाईँहरू मलाई तपाईँहरूको श्रीमती नदिने त, मलाई तपाईँहरूको श्रीमती दिनुहोस् न त, म लिएर जान्छु भनेर भन्नुहुन्छ है। त्यो भन्दाखेरि त त्यहाँ त बिजोगै हुन्छ फेरि होइन। अनि त्यो भन्दाखेरि चाहिँ अनि अब यो कुरा राम्रो भएन भनेर प्रभुपादले पनि थाहा पाउनुहुन्छ, यस्तो त भन्नु हुँदैन भनेर। अनि यसपछि चाहिँ गुरुदासलाई अनि त्यहाँ अरू त्यहाँ आयोजना गर्ने मान्छेहरूले पनि अलिकति कम्प्लेन जस्तै गर्छन् भनेर भन्दाखेरि अनि प्रभुपादले ठिक छ ठिक छ, त्यसो भने उसले गल्ती गरे, हामीहरू उनलाई बोल्न दिँदैनौँ भनेर। अनि त्यसपछि प्रभुपादले चाहिँ मलाई तिमी बोल न त भनेर भन्नुभयो। अनि म अब गिरिराज महाराज भन्नुहुन्छ कि म चाहिँ जहिले बोलिराखेको थिएँ र एक बिहान चाहिँ मैले जब श्रील प्रभुपादको अगाडिबाट म हिँडेँ र उहाँले भन्नुभयो, मैले तिमीले बोलेको सुने नि हिजो, कति राम्रो बोल्दो रहेछौ तिमी भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ श्रील प्रभुपादसँग जब पनि हिँड्दाखेरि मलाई अवसर दिनुहुन्थ्यो बोल्नुको लागि। अनि जब उहाँले तिमी बोल भनेर भन्नुहुन्थ्यो, म चाहिँ एकदम प्रार्थना गर्थेँ कि मेरो शब्दहरू श्रील प्रभुपादलाई राम्रो लागोस् भनेर चाहिँ मैले प्रार्थना गर्थेँ, किनभने मलाई थाहा थियो कि जब उहाँ खुसी हुनुहुन्छ निश्चित रूपमा कृष्ण पनि खुसी हुनुहुन्छ। अनि यसरी त्यहाँ श्रोताहरू पनि उनीहरूले पनि श्रवण गर्न सक्छन् र कृष्ण भावना भावित हुन सक्छन्। र म यसरी नै परमात्मालाई प्रार्थना गर्थेँ, जो मेरो हृदयमा बस्नु परमात्मालाई कि यस्तो वाणीहरू दिनुहोस् ताकि मैले चाहिँ बोल्दाखेरि के अरे उहाँहरू प्रभावित हुन् र उहाँले चाहिँ राम्रोसँगले चाहिँ सुन्नु सकुन् र बुझ्नु सकुन्, श्रील प्रभुपाद र भगवान् श्रीकृष्णको सन्देश राम्रोसँगले बुझ्नु सकुन् भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि त्यतिखेर त्यहाँबाट के हुन्छ भनेदेखि उहाँहरू अमृतसरबाट अनि जब फर्किने कार्यक्रम हुन्छ त्यसपछि उहाँहरू बम्बईमा ट्रेन मतलब अमृतसरदेखि फेरि बम्बई फर्किनुहुन्छ सबै पार्टीहरू। र दिल्ली स्टेसनमा पुग्दाखेरि चाहिँ एउटा वकिल हुनुहुन्थ्यो जसको नाम चाहिँ डिडी गुप्ता भन्ने थियो र श्रील प्रभुपादसँग केही चिठीहरू आदान प्रदान पनि भएको थियो। अनि प्रभुपादले भन्नुभयो उहाँ दिल्लीमा म झर्छु भनेर उहाँ पनि त्यही ट्रेनमा आउनुभएको रहेछ र प्रभुपादलाई भेट्नु पनि आउनुभएको थियो। अनि जब उहाँहरू कुरा गर्दाखेरि मिस्टर गुप्ताले चाहिँ के भन्नुहुन्छ भने, स्वामीजी तपाईँले बरु केही तपाईँको शिष्यहरू दिनुहोस्, हामी यहाँ पनि केही कार्यक्रम गरौँला नि त दिल्लीमा पनि भनेर भन्नुहुन्छ। र प्रभुपादले त्यतिखेर गुरुदासलाई फर्केर भन्नुहुन्छ, यो मान्छेले चाहन्छन् कि यहाँ केही प्रचार होस् भनेर, जाऊ त तिमी झर अनि झरेर चाहिँ त्यहाँ केही कार्यक्रम गर भनेर भन्नुहुन्छ। गुरुदासले चाहिँ के भन्नुहुन्छ भने, त्यो त ठिकै छ प्रभुपाद, मैले एक्लै भन्दा पनि बरु यसो टिम भए पनि राम्रो हुन्थ्यो कि भनेर भन्नुहुन्छ। अनि त्यसपछि उहाँहरू प्रभुपादले ठिक छ ठिक छ भनेर अनि यामुना, गोपाल, भक्त ब्रुस, अनि भक्त ब्रुस भनेको चाहिँ अहिले भानु महाराज र म चारजना चाहिँ हामीहरू त्यहाँ झऱ्यौँ। र बम्बईबाट प्रभुपादले चाहिँ यसपछि चिठी लेख्नुभयो, हामी त्यहाँ दिल्लीमा बस्न थाल्यौँ। र बम्बईबाट चाहिँ प्रभुपादले चिठी लेख्नुहुन्छ कि धेरै गभर्मेन्टका मान्छेहरूसँग यसो भेटघाट गर, अरू अरू पनि वरिष्ठ मान्छेहरूसँग भेटघाट गर भनेर भन्नुहुन्छ। र तिमीहरूले भरिसके भएछ भनेदेखि चाहिँ इन्दिरा गान्धी त्यहाँ प्राइम मिनिस्टर छिन् अहिले, त्यही दिल्लीमै बस्छिन्, सो उनकोमा गएर चाहिँ प्राइम मिनिस्टरसँग यसो फोटोहरू पनि लिएर आऊ भनेर चाहिँ भन्नुहुन्छ। किनभनेदेखि धेरै जस्तो मान्छेहरूले चाहिँ विदेशीहरूलाई त्यतिखेरको बेलामा CIA agent पनि भनेर सोच्दथे र त्यहीबाट चाहिँ एउटा फोटो लिएर आऊ, अनि यसरी हामीले त्यो फोटोहरू देखायौँ भनेदेखि हामीहरू एजेन्ट होइनौँ है भनेर बुझिन्छ नि त भनेर चाहिँ यसरी श्रील प्रभुपादले आदेश दिनुहुन्छ। र अनि यहाँ महाराज भन्नुहुन्छ कि त्यसपछि हामीले पनि कोसिस गर्छौँ र कोही जान्ने मानिने जुन श्रील प्रभुपादले चिनेका मान्छेहरूबाट चाहिँ यताउताबाट यता यसो त्यसो गरेर इन्दिरा गान्धीकामा पुग्छौँ पनि र पुगेर अनि हामीले फोटो लिनु पनि भ्याउँछौँ। र फोटोमा चाहिँ मैले चाहिँ एउटा कृष्णको किताबमा पछाडिपट्टि चाहिँ कृष्णको किताब थियो र त्यो पछाडिपट्टि कृष्णको किताब थियो। अनि त्यो कृष्णको किताबमा मैले चाहिँ के गरेँ भनेदेखि त्यो चाहिँ मैले यसरी देखाइदिएँ। अनि देखाएर चाहिँ ताकि श्रील प्रभुपादको जुन फोटो छ, श्रील प्रभुपाद पनि हामीले लिएको फोटोमा चाहिँ उहाँ पनि आउनुभएको थियो भनेर चाहिँ भन्नुहुन्छ। र श्रील प्रभुपाद पनि त्यो हामीले लिएको फोटोमा चाहिँ त्यहाँ मैले त्यो पिक्चर राखेको हुनाले चाहिँ त्यहाँ चाहिँ थिए भनेर भन्नुहुन्छ। अब प्रभुपादले पनि यो पनि भन्नुभयो कि साथसाथमा ल ठिक छ त्यो राम्रो गरेछौ भनेर फेरि भन्नुहुन्छ। जब उहाँले फोटो खिचिसकेपछि तिमी अरू अरू पनि मेरो पुरानो साथीहरू छन् तिनीहरूलाई पनि भेट भनेर भन्नुहुन्छ। र त्यो चाहिँ एउटा एकदम धार्मिक एकजना व्यक्ति थियो जसको नाम चाहिँ जयदयाल दालमिया भन्ने थियो। र उहाँलाई भेट्दाखेरि उहाँ यति खुसी हुनुभयो कि श्रील प्रभुपादलाई उहाँले कोठाहरू पनि दिनुभएको थियो दिल्लीमा बस्दाखेरि होइन, अगाडिको लीलामृतमा तपाईँले सुन्नुभएको थियो भनेदेखि त्यहाँ छ। र यी दालमियाले चाहिँ खुसी हुनुहुन्छ यी भक्तहरूलाई भेटेर अनि पछि गएर लाइफ मेम्बर पनि बनिनुहुन्छ भनेर भनेको छ। र अरू अरू मान्छे पनि उनले चिनाइदिनुहुन्छ, अरू अरू ठुल्ठा ठुला बडा बडा मान्छेहरू, अझै इन्डस्ट्रियलिस्टहरू, अब धनी धनी बिजनेसम्यानहरूलाई उनीहरूलाई पनि चिनाइदिनुहुन्छ भनेर चाहिँ भन्नुहुन्छ। अनि प्रभुपादले फेरि गुरुदासलाई एउटा चिठी पठाउनुहुन्छ कि एउटा ठुलो टेम्पल मन्दिर, त्यो चाहिँ महाराजा भरतपुरको महाराज, यहाँ भरतपुर भनेपछि यहाँ भरतपुर यहाँ नेपालमा बस्छ, फेरि यहाँको चाहिँ होइन, फेरि यो इन्डियाको, यो चाहिँ उता वृन्दावनको, फेरि यहाँको आउला फेरि। अनि यहाँ महाराज भरतपुरको एउटा मन्दिर रहेछ त्यहाँ वृन्दावनमा, त्यो कम्पाउन्ड पनि ठुलो र त्यो चाहिँ बेच्नु आँटेको छन् अरे केसी घाटमा, त्यहाँ जाऊ त भनेर भन्नुहुन्छ। अनि त्यसपछि चाहिँ गुरुदास जानुहुन्छ र अनि दिल्लीमा बसेका भक्तहरू चाहिँ गुरुदासको केही सन्देश आउँछ कि भनेर कुरेर बस्नुहुन्छ। तर त्यतिखेर केही पनि सन्देश आउँदैन र त्यहाँ जति पनि अरू भक्तहरू थिए 3-4 जना, फेरि यमुना लगायत अरू सबै हामी वृन्दावन चाहिँ त्यतिखेर जान्छौँ। अनि मैले प्रभुपादलाई पछि भने कि मैले चाहिँ वृन्दावनमा म पुग्दाखेरि मलाई महसुस भयो कि कृष्ण हुनुहुन्छ भनेर चाहिँ मैले पछि भनेको पनि थिएँ भनेर यहाँ भन्नुहुन्छ। लगभग एक महिना जस्तो बम्बईमा श्रील प्रभुपाद बस्नु भएपछि उहाँ चाहिँ इन्दौरमा गीता जयन्तीको लागि आउनुहुन्छ र त्यतिखेर चाहिँ गीता जयन्ती को कार्यक्रम चाहिँ त्यहाँ आयोजना गरिएको थियो। अनि जब त्यहाँ आइपुग्दाखेरि हामीहरूको ग्रुप यता वृन्दावनको ग्रुपहरू पनि इन्दौरमा, फेरि हामी इन्दौर भन्ने अर्को ठाउँ हो, त्यहाँ चाहिँ हामीहरू गएका थियौँ भनेर भन्नुहुन्छ। र प्रभुपादलाई एउटा बस्ने स्थलहरू दिएको थियो, ठाउँ एउटा कोठाहरू दिएको थियो। र उहाँको दर्शन गर्नको लागि हामी जब पुग्यौँ, त्यहाँ पुग्दाखेरि उहाँ आफ्नो के अरे यस्तो अब हुन्छ नि चेयर टेबल यस्तै अब आसनमा बसिराख्नु भएको थियो होइन, आनन्दसँगले चाहिँ बसिराख्नु भएको थियो। अनि त्यसपछि यमुना माताजीले भन्नुहुन्छ कि श्रील प्रभुपाद हजुर त पुरा आफ्नो गुरु महाराज जस्तै चमक देखिनु भएको छ, जसरी तपाईँ अहिले बसिराख्नु भएको छ त्यस्तै अवस्थामा तपाईँको गुरु महाराज जस्तै पो देखिनु भएको छ तपाईँ भनेर चाहिँ भन्नुहुन्छ। अनि भन्दाखेरि श्रील प्रभुपादले भन्नुहुन्छ, हर चम्किले चिज हिरे नै होती भनेर भन्नुहुन्छ। All that glitters is not gold भनेर भन्नुहुन्छ। मेरो गुरु महाराज सुन जस्तै हुनुहुन्थ्यो र म भनेको फलम जस्तै मात्रै छु भनेर भन्नुहुन्छ। यसरी चाहिँ उत्तर चाहिँ त्यो दिनुहुन्छ। अनि त्यो सुन्दाखेरि अनि हामी दङ्गै पर्छौँ सबै प्रभुपादको विनम्र देखेर। अनि तर पनि हामीलाई थाहा थियो कि के अरे उहाँ साँच्चै नै शुद्ध सुन नै हुनुहुन्छ श्रील प्रभुपाद उहाँको गुरु महाराज जस्तै भनेर चाहिँ हामीले यसरी सोच्यौँ। र इन्दौरदेखि श्रील प्रभुपाद फेरि सुरतमा जानुहुन्छ। सुरत भनेको चाहिँ गुजरातमा हो। र त्यहाँ चाहिँ हामीले एकदम ठुलो स्वागत कार्यक्रम हामीलाई गरेको पाउँछौँ। त्यहाँ सबै भक्त, सुरत भनेको चाहिँ गुजरातमा हो र त्यहाँ धेरै जस्तो अब कृष्णको भक्तहरू धेरै भएका हुनाले त्यहाँ चाहिँ प्रभुपाद यो 1970को टाइममा चाहिँ एउटा ब्याक टु गड म्यागजिनमा पनि मैले देखेको थिएँ, त्यसमा चित्रहरू थियो। पुरै फुलै फुलले चाहिँ ढाकिएको छ क्या सबै भक्तहरू। त्यहाँ अब कति 14-15जना जस्तो विदेशी भक्त। अनि श्रील प्रभुपाद पुरा मान्छे पुरै स्ट्रिट नै चाहिँ छ नि, पुरै पुरै जाम थियो त्यो पुरै। जस्तो कि अब कस्तो भनेदेखि अब कुनै ठुलो कार्यक्रम हुँदाखेरि मान्छेको भिडभाड हुन्छ नि, त्यस्तो भिडभाड भएको थियो कि त्यो गुजरातमा चाहिँ। यस्तो भिडभाड थियो कि मतलब मान्छेहरू हिँड्नै त्यो ठाउँ नै खाली थिएन। यति लामो लाइनसम्म चाहिँ प्रभुपादलाई दर्शनको लागि चाहिँ सबैले कोही छतबाट बसेर पुरा फुलहरू वर्षाएको होइन, यता भक्तहरूले चाहिँ अब पुरा अब गोरे गोरे चमडा भएका भक्तहरूले कीर्तन गर्दै नाच्दै गाउँदै हिँडिरहेको हुन्छन् कि। त्यो चाहिँ मैले त्यो ब्याक टु गड म्यागजिनमा देखेको थिएँ होइन। सो यस्तो दामी थियो, यति धेरै भिड हो, म नै दङ्ग परेँ। यहाँ त्यहीबाट यहाँ के अरे गिरिराज महाराजले पनि भन्नुहुन्छ कि एक्स्ट्रा अर्डिनरी रिसेप्सन भन्नु, त्यो कहिल्यै नसोचेको त्यस्तो स्वागत कार्यक्रम चाहिँ त्यहाँ भएको थियो। अब पुरा सहर नै चाहिँ भक्तको सहर जस्तै हुन्छ नि सुरत भनेको। अब गुजरातमा त्यस्तो भक्तहरू छन्, जस्तो कि राजस्थानमा पनि त्यस्तो भक्तहरू छन्। मतलब बिहान राजस्थानमा श्री गोविन्द देवजीको मन्दिरमा त्यहाँ राजस्थानमा पनि त्यो पनि गुप्त वृन्दावन भनिन्छ कि राजस्थान पनि। यस्तो अचम्म हुन्छ कि त्यहाँ बिहान 5 बजे मङ्गल आरती हुन्छ होइन त्यहाँ। र त्यहाँ लगभग मतलब मान्छेहरू 5-10 हजार मान्छे बिहान बिहान आउँछन् हो जहिले। अन्त इस्कोनका भक्त होइनन् फेरि होइन, त्यहीँका लोकल भक्तहरू हुन्। तर बिहान दर्शन गर्नको लागि श्री राधा गोविन्द देवजीको यस्तो सुन्दर हुनुहुन्छ विग्रह पनि, ठुलो ठुलो, हेरेर दङ्गै परिन्छ हो। सो अब त्यस्तो ठाउँहरू छ अझै पनि होइन, यस्तो राम्रो मान्छेहरू छन्, मान्छेहरू पनि कति राम्रा छन् कि फेरि राम्रा इन the sense कि मतलब अनुहार राम्रो या गोरे चमडा होइन कि त बानी बेहोराहरू त्यहाँको भक्तहरूको त्यो पुरा कृष्णको भक्तहरू जस्तै देखिन्छ, त्यो चाहिँ खतरा छन्। यदि तपाईँ उता जयपुर जानुभएको छैन भने राधा गोविन्द देवजीको दर्शन गर्नको लागि जानै पर्छ है त। सो एनिवे, सो यसरी चाहिँ उहाँहरू सुरतमा पुग्दाखेरि चाहिँ होइन त्यतिखेर चाहिँ यस्तो स्वागत हुन्छ त्यहाँ है भनेर चाहिँ भनिएको छ। अनि त्यतिखेर चाहिँ त्यही बेलामा प्रभुपाद चाहिँ जब सुरतमा हुँदाखेरि चाहिँ त्यतिखेर अरू पनि भक्तहरू आउँछन् त्यतिखेर। त्यो चाहिँ जोन ग्रेसर भनेर, जस्तो कि श्रील प्रभुपादको मुभी बनाउनु भयो, उहाँको नाम चाहिँ यदुवर दास हो, प्रभुपादले पछि दीक्षा दिएपछि। अनि उनको श्रीमती विशाखा दासी, त्यतिखेर चाहिँ उनीहरूको दीक्षा भएको थिएन। जोन र जोन ग्रिएसर र अनि उनको श्रीमती चाहिँ जिन भन्ने थिइन्, जिन। सो एउटा साँझ साँझतिर श्रील प्रभुपाद जोन आउनुहुन्छ प्रभुपादको कोठामा र प्रभुपादले त्यतिखेर चाहिँ कसैलाई प्रचार गरिराख्नु भएको थियो त्यहाँको लोकल मान्छेलाई। अनि त्यो बेलामा प्रचार गर्ने क्रममा उहाँले चाहिँ भगवद्गीताको बारेमा भन्नुभएको थियो कि तपाईँहरूले चाहिँ एउटा यस्तो कार्यक्रम गर्नुपर्छ ताकि यो भगवद्गीताको सन्देश चाहिँ पुरा विश्वभरि नै प्रचार होस् भनेर चाहिँ यसरी उनलाई सम्झाउँदै हुनुहुन्थ्यो त्यो मान्छेलाई। र जोन त्यहाँ बसिराख्नु भएको थियो सुनेर यत्तिकै र प्रभुपादले चाहिँ उनलाई प्रसाद दिनुहुन्छ र प्रसाद दिँदाखेरि चाहिँ जोनले चाहिँ होइन न खान्न, किनभने प्रभुपादको अगाडि कसरी खाने भनेर चाहिँ उहाँले खानु मन गर्नु हुँदैन। तर प्रभुपादले भन्नुहुन्छ होइन होइन खाऊ खाऊ, गुरु खुसी हुनुहुन्छ यदि तपाईँले खानुभयो प्रसाद भनेदेखि। र उहाँले एउटा श्लोक भन्नुहुन्छ यो गुरु अष्टकको, यो चाहिँ चतुर्विधा श्री भगवत प्रसाद स्वादन्न तृप्त हरिभक्त सङ्गम कृत्वैव तृप्तिं भजता सदैव वन्दे गुरु श्री चरणारविन्दम। गुरु चाहिँ जब भगवान श्रीकृष्णलाई चार प्रकारको मिठो मिठो भोगाहरू अर्पण गर्नुहुन्छ, चढाउनुहुन्छ र जब गुरु महाराजले अरू शिष्यहरूलाई अरू भक्तहरूलाई त्यही भागवत महाप्रसादम खाएको देख्दाखेरि उहाँ अति प्रसन्न हुनुहुन्छ र म ती गुरुको चरणलाई मेरो प्रणाम गर्दछु भनेर यसको अनुवाद हो यो चाहिँ। र त्यो श्लोक पनि भन्नुहुन्छ। र सुरतपछि प्रभुपाद फेरि बम्बई पुग्नुहुन्छ, लगभग 2-3 दिन बसेपछि त्यहाँ फेरि नयाँ त्यहाँ भक्तहरूलाई पनि फेरि भेट्नुहुन्छ। हामीहरू चाहिँ त्यतिखेर चाहिँ अर्को ठाउँमा बस्यौँ। त्यतिखेर चाहिँ एउटा सी प्यालेस होटल भन्ने थियो, एउटा शुद्ध शाकाहारी भेजिटेरियन रेस्टुरेन्ट थियो, एउटा होटल थियो। र त्यो चाहिँ एकजना मान्छेको थियो जसको नाम चाहिँ श्री रामचन्द छाब्रिया भन्ने थियो। रामचन्द छाब्रिया ऊ चाहिँ मित्र थियो अरे यहाँ के अरे गिरिराज महाराजले भन्नुहुन्छ। अनि उनले चाहिँ भक्तहरू लन्डनबाटै चिनेका रहेछन्। अनि लन्डनबाटै चिनेका अनि आफै पनि भेजिटेरियन भएकोले भक्तहरूलाई एकदम उहाँले स्वागत गर्नुभएको थियो। हामी त्यहाँ हुँदाखेरि एउटा ब्याक टु गडहेड म्यागजिनको एउटा नयाँ कपी आउँछ र त्यतिखेर त्यो आउँदाखेरि ब्याक टु गडहेड म्यागजिनको आउँदाखेरि त्यहाँ पहिलाको आर्टिकल नै श्रील प्रभुपादको पोइम थियो जसको चाहिँ नाम मर्किनी भागवत धर्म भनेर भन्ने थियो। अनि उहाँ अमेरिका आउनुभन्दा अगाडि उहाँले चाहिँ छिर्नुभन्दा बोस्टनमा त्यतिखेर आउँदाखेरि एउटा कविता लेख्नुभएको थियो श्रील प्रभुपादले होइन। अनि त्यो कविता लेखेको श्रील प्रभुपादले त्यो कवितालाई चाहिँ यो मर्किने भागवत धर्म भनेर भनिन्छ। मैले चाहिँ एउटा इङ्ग्लिसमा एउटा भजन पनि बनाएको छु यसको, मैले इङ्ग्लिसमा नेपालीमा चाहिँ बनाएको छैन, अलिक असाध्यै लामो छ, सो हेरौँ अब नेपालीमा पछि बनाउँला। सो अनि त्यतिखेर चाहिँ अनि त्यहाँ अन्तिममा श्रील प्रभुपादले लेख्नुहुन्छ sign the most unfortunate insignificant beggar. So त्यहाँ प्रभुपादले चाहिँ अब यहाँ साइन गरेको चाहिँ को हो, यो लेखेको चाहिँ म चाहिँ सबैभन्दा तुच्छ एकजना के अरे बेगर भिखारी भनेर एसी भक्तिवेदान्त स्वामी लेख्नुभएको थियो। र त्यो पढ्दै हुनुहुन्थ्यो यमुना माताजीले। जब उहाँले सुन्नुहुन्छ कि यसरी प्रभुपादले चाहिँ इन्सिग्निफिकेन्ट सर्भेन्ट बेगर भनेर भनेको कुराहरू, त्यो चाहिँ पढ्दा पढ्दै उहाँ रुनुहुन्छ, त्यो पढ्दा पढ्दै चाहिँ आँखाबाट आँसु आउँछ, त्यसरी चाहिँ उहाँ भावुक हुनुहुन्छ माताजी चाहिँ, यमुना माताजी चाहिँ भनेर भनेको छ। ओके, सो आजको लागि हामी यहीँ समाप्त गरौँ पनि होला। फेरि हामी अर्को हप्ता चाहिँ फेरि अगाडिको अब अगाडि जे जे आउँछ त्यो चर्चा गरौँला। आजसम्म चाहिँ अब यतिमै समाप्त गरौँला र धेरै धेरै धन्यवाद सबै भक्तहरूलाई, यहाँ उपस्थित हुनुभएको भक्तहरू सबैले, सुनिराख्नु भएको भक्तहरू सबैलाई हरे कृष्ण। र फेरि हामी भेट हुनेछ अर्को फेरि हप्ता श्रील प्रभुपादको लीलामृत लिएर। तर भोलि चाहिँ फेरि हामीहरूको रामायण हुन्छ है त, नछुटाउनु होला। हरे कृष्ण।